उहाँहरू 2 दिनमा सडकमा आइसक्नु उहाँहरूको विरुद्ध नाराबाजी लाउनको लागि। यो कुनै यो जस्टिस हो, यो फेयर हो? यो मैले अघि पनि भनिहालेँ, प्लिज, यो नाममा भएको त्यो क्षतिप्रति त तपाईँहरूभन्दा हामी सिरियस मान्छे, तपाईँहरू त सिरियस मान्छे नै होइन नि भने। तपाईँहरूसँग संवेदना भएको भए यस्तो गर्न सक्नुहुन्छ तपाईँहरूले? तपाईँले आफ्ना हातले हिजो मान्छे मारे होइन, मान्छेको घर जलाएको होइन। तपाईँहरू संवेदनहीन मान्छेहरू, हामी हौँ संवेदनशील मान्छे भन्ने। मैले भने 2 दिनमा सुत्न सकेन भनेर। त्यो क्षतिप्रति, त्यो घर जलाएप्रति मैले भनिहालेँ, देउबाको घर जलाएकोप्रति पनि मेरो दुःख मनाउँछ, त्यो गर्नु हुँदैन त्यो भन्छु म चाहिँ। तर यी केटाकेटीले गरे होइन नि त, त्यसमा त घुसपेट भयो नि त, तपाईँकै मान्छे घुसपेट छन् भने। अझ तपाईँ भिडियोमा हेर्नु, ती दलसँग आबद्ध व्यक्तिहरू यो घुसपेटमा आएको कुरा प्रमाणसहित आज बाहिर आइरहेका छ त्यहाँ। यद्यपि बालेनजीले सिंहदरबार जलाउँछु भनेको थियो अभिव्यक्ति, त्यस्ता उनले पनि अराजक अभिव्यक्ति उनले दिएका थिए। तर त्यसको बावजुद पनि यति धेरै वर्ष तपाईँहरूलाई हामीले धैर्य गरेर हामीले सुन्यौँ, प्रत्येक चुनावमा भोट दियौँ, बहुमत दियौँ, बहुमत दिए होइन, भारी बहुमत दिए होइन यिनीहरूलाई, अहिले पनि दिए होइन। एउटा ठुलो दलले सरकार चला, अर्को त्यसपछिको सेकेन्ड दलले अपोजिसन बन भने होइन हामीले भन्नुभयो। दुई दल चोचो मोचो मिलाएर उहाँहरूले खानु भएन। आज त्यहाँको घरमा हेर्नु त, घरैभरि त्यो बङ्कर बनाएर पैसाहरू, त्यो सुन चाँदीहरू, हिरा मोतीहरू राखेको भन्ने कुरा आज न्युजमा आइरहेको छ। त्यो गर्न पठाएको। तर यति गर्दाखेरि पनि हामी नेपाली जनताहरूले सह्यौँ, हुन्छ कि भन्ने आश गऱ्यौँ। अब यी बिचरा बालबच्चाहरूले, एउटा युवाहरूले चाहिँ अति भइसकेपछि यो आक्रोश व्यक्त गरे। अब 2 दिन भएको छैन, उहाँहरूको विरुद्धमा झन् जुलुस सुरु भइसक्यो कि। अनि यस्तो अधैर्य उहाँहरूलाई हुन पाउँछ, सुहाउँछ त्यो भने? चुनावमा त उहाँहरू आउने, उहाँहरूलाई फेरि गतिलो मान्छेलाई फेरि जनताले भोट हाल्छन् नि भने। त्यसैले दलहरू कृपया तपाईँहरू सुध्रिनुहोस्। आज तपाईँ र मैले कुरा गरेको छु, तपाईँ र म त यी पार्टीका कुनै झोले दलका मान्छे हामी होइनौँ नि। यिनीसँग सुखको जीवनमा बेनिफिट, मैले भनिहालेँ, म त हेर्नु कलेज पढ्दादेखि मेरा मेडलसम्म खोस्या छ कि यी दलका मान्छेहरूले, यो दलको मान्छे नभए भनेर चाहिँ यति प्रताडित हुँदाखेरि पनि आज तपाईँसँग म टेबलमा के भनिरहेको छु भने दलहरू चाहिन्छ, यी दललाई निषेध गर्ने होइन, संविधानलाई बचाउँ भनिरहेको छु मैले। मलाई फालौँ भन्दा मलाई के फरक पर्छ भन्नु त? अहिले ताली बज्छ, धेरै मान्छेले त्यो ठिक बोल्यो भन्ने हुन्छ त्यहाँनिर। तर मैले देशको संवेदनशीलता मैले बुझेको छु, भू राजनीति मैले बुझेको छु, यिनले सम्हाल्न सक्दैनन् भन्ने मलाई थाहा छ। त्यो भएर मैले यो यसमा आधाभन्दा बढी कुरा काम नलाग्ने हुँदा हुँदै पनि मैले के भनिरहेको छु भने कि त्यो भोलिको खतरा हुनुभन्दा बरु बिस्तारै जाउँ भनेर मैले भनिरहेको छु। अनि त्यति जिम्मेवार बन्न चाहिँ हामी चाहिँ हुने, केही पनि फाइदा नलिएर अनि जीवनभरि यिनले देश लुटेकाहरू 2 दिन धैर्य गर्न पाउँदैन, यिनीहरू जुलुस निकाल्नुपर्छ।
नेपाली सेनासँग तपाईँ पनि सम्पर्कमा हुनुहुन्छ, म पनि निरन्तर रूपमा प्रधान सेनापतिसँग सम्पर्कमा छु। हामी ताप्केबाट भुङ्ग्रामा नजाओस् भन्ने हो। लोकतन्त्रको विकल्प झन सुन्दर र सार्थक लोकतन्त्र हो। त्यसैले सैनिक शासन कसैलाई स्वीकार्य हुँदैन। यो खालि अहिले के हो भने आगलागीको अवस्था हो, भनेको भौतिक मात्रै होइन कि एउटा लाक्षणिक आगलागीको अवस्था हो। त्यति बेला दमकलका रूपमा सेना आएको हो, सेनाको समन्वय हो। हाम्रो सेनाको चरित्र र स्वभाव अथवा आकांक्षा बढेको हो, उसैले हातमा लिने?
न, मलाई बिल्कुल लाग्दैन। मैले जुन दिनदेखि संविधान राजनीतिको बारेमा लेख्न थालेँ, बोल्न थालेँ र जसरी नेपालका यी संस्थाहरूलाई मैले चिनेँ, व्यक्तिगत रूपमा म उहाँहरूका पदाधिकारीहरूलाई म चिन्छु, कतिपय प्रोग्राममा म जान्छु, उहाँहरूको त्यो शिवपुरीमा म नियमित जस्तो क्लास लिन जान्छु म त्यहाँ। र मैले चिनेको नेपाली सेनामा त्यो महत्त्वाकांक्षा मैले कहिले पनि देखेको छैन वास्तवमा। नेपाल र नेपालीको लागि बहुत सुखद कुरा हो। जबकि यहाँले दक्षिण एसियाका कतिपय राष्ट्रहरूको यहाँले इतिहासहरू यहाँले हेर्नुभयो, एसियाका अरू राष्ट्रको यहाँले इतिहासहरू हेर्नुभयो भने चाहिँ त्यो ठुलो महत्त्वाकांक्षा देखिन्छ, चाहे त्यो म्यानमार, बर्मा होला, पाकिस्तान होला, अरू राष्ट्रहरू होला। त्यसैले अहिले पनि मलाई के लाग्छ भने, हो, यहाँले भने जस्तो उहाँहरूले फोन गर्नुभएको छ, मैले पनि आफूले जानेको कुराहरू सुझाएको छु। राष्ट्रपतिज्यूहरूले हामीसँग सल्लाह सुझाव लिनुहुन्छ, सबैले हामीसँग लिन्छन्, भाइ बहिनीले पनि हामीसँग नियमित ल्याइराखेको छ। अहिले पनि तपाईँसँग आउनुभन्दा पहिले पनि म सम्पर्कमा थिएँ। उहाँहरूको त्यो कदापि नियत छैन, छिटोभन्दा छिटो एउटा समझदारी, एउटा तरिका बनेर चाहिँ यो अन्तरिम सरकार हामीले गठन गरिदिउँ भने चाहिँ, गरिदिउँ भने उहाँहरूले गर्ने होइन भने यो कम्तीमा यो एउटा काम सम्पन्न भयो भने हामी केवल जोधनको रक्षामा मात्रै हामी केन्द्रित हुन्थ्यौँ भन्ने उहाँहरूको चाहना देखिन्छ वास्तवमा। अहिले त्यो ढिला भएको कारण त आर्मीले गर्दाखेरि होइन नि भने, एउटा यो भाइ बहिनी उहाँहरूको बिचमा विवाद आयो हेर्नुहोस्, एउटाले एउटाको नाम दिन्छ, अर्कोले अर्को नाम दिन्छ, अर्कोले अर्को विज्ञप्ति, तिन चारवटा विज्ञप्ति अहिले आइसक्यो। अहिले हामीलाई पनि अपराध हो, त्यो तपाईँको नाम हामी दिन्छौँ भन्दा अहिले त्यो काम नगर्नु।
मैले त हिजै खण्डन गरिसकेँ केशरबहादुर भण्डारीज्यूसँगको अन्तर्वार्तामा।
हाम्रो आफ्नो नाम अहिले पनि भन्दै थियो दाइको नाम हामी दिएका छौँ, सरको नाम नो, त्यस्तो कुरै छैन। अब गर्दा गर्दा आर्मीले सोध्यो सरलाई यहाँ नाम आयो के हो भन्दा नो नो त्यस्तो कुरा होइन भनिसकेपछि यो कारणले पनि नेपाली सेना पार्टी केही भएको हो नि, फेरि उसले गर्ने होइन नि भने नियुक्तिगत राष्ट्रपतिले गर्ने हो, घोषणा राष्ट्रपतिले गर्ने। त्यसैले दलहरूले चिन्ता गर्नुपर्ने, आफ्नो कार्यकर्तालाई सडकमा उतारेर यो माहौलमा यसमा यो आगोमा घिउ थप्ने काम कृपया उहाँहरूले गर्नु भएन कि। त्यो सिभिलियन गभर्मेन्ट, एउटा सिभिलियन रुल, विधिको शासन, डेमोक्रेसीबाट मुलुक बिल्कुल तलमाथि हुँदैन। मलाई यसमा कन्फिडेन्स छ, किनभने यो मैले भनिहालेँ सबै आज बोलेको कुराहरू राष्ट्रपति मार्फत हुनु। राष्ट्रपति अहिले पनि एउटा सिभिलियन गभर्मेन्ट, सिभिलियन रुलको एउटा सिम्बल हो, एउटा उहाँ बाँकी रहनुहुन्छ, उहाँको हातबाट हुन्छ। अन्तिम सरकारले 5-6 महिनामा चुनाव गर्ला दिएको गिभन टाइममा, अनि फेरि उहाँहरूले त्यसलाई आफ्नो उसमा लिनुहुन्छ। क्वेसन यति हो, सुध्रिनुहोस्, बेहोरा बानी सुधार्नुहोस् भन्ने कुरा मात्रै त हो।
हिजोदेखि र आज पनि प्रश्न हो, सच्चिने कि सुध्रिने?
अनि अब तपाईँ अनि यो अहिले तपाईँ आर्मीलाई ब्लेम गरेर यसलाई तपाईँ यसको हतोत्साहित गर्नुभयो भने अनि तपाईँ हामी कोही जीवित रहन्छौँ देशमा भने? अनि तपाईँ हामी नेपाली नै यो हदसम्मको अराजक र क्रूर रहेछौँ भन्ने कुरा अस्ति देखिएन। ल भन्नु त यही हो नेपालीको विरासत, नेपालीको एउटा पहिचान भने। हामी त संसारमा एकदम बेग्लै एउटा जातिको रूपमा परिचित र पहिचान भएका व्यक्ति हो नि, सहिष्णुता भएका, दया भएका, करुणा भएका हो नि हामी चाहिँ। के त्यो करुणाले त्यो सिंहदरबारलाई झोस्न छुट दिन्छ? त्यस्तो त हुँदो रहेछ नि त। अनि यो सेना नभए कोही बस्थ्यो यहाँ? तपाईँले मैले आज टक गर्थ्यौँ, यी नेता बस्थ्यो अरू। त्यसैले मेरो अनुरोध छ, नेपाली सेनालाई हामीले मानमर्दन गर्ने नाना थरीका हामीले आशंका गऱ्यौँ भने देश रहँदैन। हेर्नुहोस्, त्यो हो देश सङ्ख्या घटाउने भन्थे नि, किन चाहिन्छ सेना यस्तो बेला हो कि
को मार्फत कसको एजेन्डा रहेछ त थाहा भयो नि।
हो। अनि यो भारतसँग लड्न सक्दैन, चीनसँग लड्न सक्दैन, त्यो विषय होइन भने आन्तरिक यस्ता यस्ता बेवकुफहरूबाट बचाउनुको लागि पनि नेपाली सेना देशमा चाहिन्छ कि। देख्नुभयो जस्टिफाइड भयो नि त आज। त्यसैले मलाई लाग्छ हामी बिल्कुल सिभिलियन गभर्मेन्टमा अहिले पनि छौँ, एउटा सिम्बल हामी कहाँ छ, राष्ट्रपति हुनुहुन्छ। भोलि उहाँले नियुक्ति गरिसकेपछि त्यो सिभिलियन गभर्मेन्ट नै मानिन्छ, अन्तरिम भए पनि चुनाव हुन्छ। मलाई लाग्छ मुलुक फेरि ट्र्याकमा आउँछ। त्यसैले अहिले चाहिँ अब यो युवा, यो भाइ बहिनीहरूको प्रतिरोधमा यो जुलुस निकाल्ने कामहरू यो काङ्ग्रेस कम्युनिस्टले कृपया गर्नु हुँदैन। तपाईँहरूलाई हामीले कहिल्यै पनि निषेध गर्ने भन्ने कसैले भनेकै छैन भने।
आजै ती दलका प्रमुख नेताहरू सबै सेनाको नियन्त्रणमा मात्रै होइन सुरक्षणमा बसिरहेका छन्।
अनि सेना नभए
त्यस्तो दुस्साहस नगर्नु होला कि तपाईँहरू सबै त्यसरी बस्नुपर्ने अवस्था नआओस्।
सही कुरा, यो सेना नभए अनि कहाँ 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 जानुहुन्थ्यो, कहाँ भाग्नुहुन्थ्यो यो?
कहाँ बाँच्नुहुन्थ्यो?
अनि यस्तो बेहोरा भएका नेतालाई कसैले शरण दिन्थ्यो? यी नेताहरू कहीँ के धरतीमा कहीँ उपयोगी हुन्छन्?
सेनालाई त एउटा आरोप के छ भने ती नेतालाई के अरे यो भौतिक संरचना र सांस्कृतिक सम्पदा बचाउन छोडेर नेता बचाउन थाल्यो भनेर भने, तर मानवीयता हो नि त, बचाउनुपर्छ।
अनि उसले सेनाले गरेको त्यो त बाबुरामले त्यसलाई स्वीकार्नु पर्ने। मलाई केही मिनट पहिले मलाई सुरक्षाहरूले आएर ननिकालेको भए म खरानी हुन्थेँ भन्नु उहाँले आफै कहाँ लेख्नु भएको छ त? उहाँले गर्यो त नेपाली सेनाले बिचरा मर्न दियो भन्ने भए उसले राम हेरेर रमिता हेरेर बस्न सक्थ्यो होला नि त। हो, एक दुईवटा क्वेसनहरू जस्तो आयो, जस्तो सिंहदरबार जल्दाखेरि त्यहीँ नजिकमा सेना थियो, त्यसले किन उ गरेन भन्नेमा त्यो मान्छेमा केही क्वेसन चाहिँ आएको छ, खै के
केशरबहादुर भण्डारीजीले उत्तर पनि दिनुभएको छ, त्यो सायद अब सेनाको अवकाश भए पनि एकपटकको सेना सधैँको सेना, त्यो चाहिँ राष्ट्रपतिज्यूसँग छिटो हामीलाई स्वीकृति भए छिटो सङ्कटकाल लगाएर एउटा आपतकाल लगाएको भए, केपी ओलीको राजीनामा भए लगत्तै सेनालाई लो अहिले स्थिति सम्हाल्नुहोस् भनेर राष्ट्रपतिज्यूले नभनेका कारणले यस्तो अवस्था आयो भन्नुभएको छ।
फरक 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 त्यो म सहमत छु उहाँसँग, त्यो फरक पर्छ किन हो, यही हो नि त भन्ने। ऊ सिभिलियन गभर्मेन्टको कन्ट्रोलमा छ भन्ने कुराको उदाहरण यो होइन त। उसले आफू खुसी त के गर्ने, केही पनि गरेको छैन नि। त्यसैले अहिलेको बुद्धिमानी भनेको सुरक्षा निकायहरूलाई सम्मान गर्ने हो। ठिक छ, मैले त भने त त्यो दिन गोली हान्यो जसले, त्यसको त छानबिन गर्ने हो। एउटा कुरा मैले भन्न चाहन्छु, 24 गतेको दिनमा घुसपेट हो जेसुकै होस्, जसले यो राष्ट्रिय सम्पदाहरूमाथि जुन खालको यो अपराध गर्यो, यिनलाई त छानी छानी कारवाहीको दायरामा चाहिँ ल्याउनुपर्छ।
न त 23 न त 24, दुईटै दिनको ती निहत्थालाई मार्ने पनि र सम्पदा हान्ने पनि।
सरी, दुईटै दिनको, धन्यवाद, 23 र 24को। होइन, 23को छुट्टी त कुरै भएन नि, मैले अघि सुरुमा भनिहालेँ। मान्छे मारेको पनि कोही दुनियाँमा छुट हुन्छ भने पुलिसले त्यो जुडिसियल किलिङको त शर्त हुन्छ कि के भयो भने जुडिसियल किलिङ भन्ने, त्यो जुडिसियल किलिङ होइन नि, त्यो त हत्या हो त, त्यो राज्यले गरेको मर्डर हो नि त्यो। त्यसैले 23 र 24 को घटनामा संलग्न प्रत्येक दोषी, प्रत्येक अपराधीलाई छानबिन गरेर कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ। र यो मैले भाइ बहिनीहरूले मसँग सम्पर्क गर्दाखेरि यो जेनजीका भाइ बहिनीहरूलाई मैले भनेको छु, कृपया तपाईँहरूको एउटा माग चाहिँ तपाईँले त्यो गर्नु, अनि राज्यका यी प्रत्येक निकायमा भएका नियुक्तिहरूमाथि पनि तपाईँले क्वेसन गर्नु, यदि सुधार खोज्नुभयो भने यो कुरा पनि हामीलाई सँगसँगै अगाडि चाहिँ बढाउनुपर्छ।
ठुला ठुला सम्पदा डढाउने मात्रै होइन कि भाटभटेनी जस्ता सपिङ मलबाट एउटा सामान चोर्नेहरू पनि दायरामा आउनुपर्छ क्या। कानुनको राजबाट त अहिले 13,000 कैदीबन्दीहरू बाहिर छुटेका छन्।
किन पर्दैन? हेर्नु, भाटभटेनी त्यसका सञ्चालकहरू हाम्रो नेपालीहरू हुन्। उहाँहरूले कानुन विपरीत गरेको काममा कानुनले एउटा ट्रायल उहाँहरूमाथि गरेको छ। एक दुईवटा कानुनका विषयहरूमा उहाँले पनि मुद्दा खेपिराख्नु भएको छ। तर त्यसरी जलाउने हो, एउटा देशकै तपाईँ कुरा गर्नुहुन्छ भने अझ भाटभटेनी खास गरी नेपालको तराई एरियामा त्यो भाटभटेनी पसलहरू त्यो स्टोर खोल्दाखेरि चाहिँ नेपालको करोडौँ रुपियाँ सीमा पारी जानबाट रोकिया छ। हेर्नुहोस्, जुन जाने गर्थ्यो नि, खुल्ला सीमा छ, त्यसमा केही छैन, एउटा ग्राहकलाई कन्ज्युमरलाई त्यो चोइस रहन्छ, तर फेरि पनि तपाईँको देशको कुरा गर्ने हो भने चाहिँ त्यो भइरहेको छ। त्यसरी जलाउने हो
देशभरिका 32 वटा मध्ये 22 वटा जलेका छन्।
अनि
अनि त्यो कसको इन्ट्रेस्ट होला त जलाउने भन्नुहोस् त? छानी छानी
त्यही त भने, त्यसरी त्यो कसरी नेपाली भन्ने भन्नु न, यो सबको छानबिन हुनुपर्छ।
हजारौं नेपालीले रोजगारी गुमाएका छन् र हजारौं त्यस्ता उद्यमशील पात्रहरू जो नेपालमा किन लगानी गर्ने भन्ने प्रश्नको कठघरामा
अरू थुप्रै छन् बिचरा, जस्तो चौधरी कुराहरू आयो, उनले गरेको गल्तीको लागि त कानुन छ त भने कानुनको दायरामा आइ पनि रहेको छ नि, तमाम मुद्दाहरू उहाँले खेपिराख्नु भएको छ त, त्यो यसको छानबिन हुनुपर्छ। छानबिन नहुँदा के हुन्छ भने अब फेरि जुन यो युवा यो भाइ बहिनीहरूले जुन प्रश्न गर्नुभयो नि, यो देशमा मेरो भविष्य कहाँ छ भन्ने, त्यही प्रश्न त फेरि तपाईँ हामी सबैले गर्नुपर्ने हो। तपाईँ हेर्नु, तपाईँ र मेरो घरमा जस्तो एउटा घर होम भन्ने चिज त यो अर्कै चिज हो नि भन्ने थियो, त्यो बिल्डिङ हाउस होइन नि। सो मलाई सोध्नु भने मैले घरमा 6 कक्षामा पढ्दादेखिको मसँग त्यो नोटबुकहरू सुरक्षित छ कि, मैले गीत गाउने त्यो इन्स्ट्रुमेन्टहरू छन्, सानो चिज पनि मैले तपाईँको राखेको छु त्यहाँ मिलाएको छु। उदाहरणको लागि म घरबार विहीन भएर बस्दाको कल्पना तपाईँ कल्पना गर्नुभएको छ? जस्तो एकजना बिचरा त्यो योजना आएको हुनुहुन्थ्यो नि, एकजना व्यवसाय के अरे विश्वजी,
अहिले हुनुहुन्छ नि राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्व पौडेल, काठमाडौँको पनि चलाइयो,
राष्ट्र ब्याङ्क गभर्नर, सबै घर उहाँको जलाइयो भने त्यस्तो हो भने उनी त्यो एउटा व्यवसाय लेख्नु पर्ने मान्छे हुन् नि भने,
ललितपुर भैँसेपाटीको पनि चलाइयो, उहाँको
ए लेखेर पढेर केही सम्पत्ति कमाउन सकिँदैन, कमाउन मिल्दैन, पैतृक सम्पत्ति हुँदैन, जलाइदिने हो। हेर्नु त, घरबार विहीन बनाइदियो उहाँलाई चाहिँ। अब यी चिजको तपाईँले हजारौँ भए, मैले चिन्या भएर नाम सुन्या भएर मैले उहाँको नाम लिएँ, कृपया अरूको लिन सम्भव भएन।
हजारौं मान्छे घरबारविहीन भएको छन्।
म सबैप्रति मेरो यही कुरा हो, सबै पीडितप्रति मेरो यही कुरा हो। अब यो चिजको छानबिन गरेर तपाईँ कानुनको दायरामा लिनु भएन भने अब अनि अबको दिनमा तपाईँको सुरक्षाको के ग्यारेन्टी नेपालीले सम्झिने त भन्नुहुन्न। हो, त्यो चिजको आशा तपाईँले जगाउनको लागि र त्यो प्रत्याभूति गर्नको लागि पनि छानबिन हुनुपर्छ। यसमा मलाई लाग्छ यो जेनजी यो भाइ बहिनीहरूको यसमा कुनै अब दोष भने नैतिक त जिम्मेवारी कुरा भयो, तर उहाँहरूलाई बिचरा यो कुनै यस्तो गर्ने कुरा पनि होइन।
जेनजीका नाममा त्यही उमेर समूहका कुनै उटपट्याङ छन् र लुटपाटमा छ भने त्यो पनि सहभागी हुनुपर्छ।
त्यो त किन अपराधमा त सबै सहभागी हुन्छन् भन्ने यहाँनिर।
जुनसुकै
त्यसमा कहाँ ठिक छ, एउटा जुलुसमा एउटा विद्रोहमा प्रोटेस्टमा हुने स्वाभाविक घटनाहरूलाई हामी स्वीकार्छौँ हामीले, तर त्यो पछिल्लो दिनको त्यो कुरा त होइन नि।
सबै फुटेजहरू हेर्ने हो भने सबै मान्छे पत्ता लाग्छन् नि, कहाँ कहाँ के के भएको छ, त्यो सङ्कलन गरेर राख्नुपर्छ र त्यो छैन। अब बन्ने सरकारले भनेको अब पहिले त कसरी बन्छ, कति दिनमा बन्छ, कति दिनमा भन्दा पनि कति घन्टामा बन्छ भन्ने होला यो प्रश्न।
मेरो विचारमा यसलाई एक मिनट वा घन्टा पनि ढिला अब गर्नु हुँदैन। बुद्धिमानी त त्यसै दिन गरेको भए अझ राम्रो हुन्थ्यो, किनभने यसलाई एउटा पिपुलको म्यान्डेट, आन्दोलन, प्रोटेस्ट जे नाम दिनु त्यसको म्यान्डेट भन्ने कुरा हुन्थ्यो। तपाईँ जति ढिला गर्यो उति भयावह अवस्था आउँछ। राष्ट्रपतिज्यूले इमिडिएटली यसलाई उहाँले सम्बोधन गरिदिएर अन्तिम सरकार गठन गरिदिनुपर्छ, एउटा अनि ट्र्याकमा चाहिँ बाटो जान्छ। कति पनि ढिला गर्नु
त्यो प्रश्न पनि उठाइरहेछन्, राष्ट्रपति कहाँ हुनुहुन्छ?
राष्ट्रपति सेनाको संरक्षणमा हुनुहुन्छ कि नियन्त्रणमा हुनुहुन्छ भन्ने दलहरूले त्यो पनि आवाज उठाएछन्। त्यो जायज माग हो कि त्यो अर्को खोजे थापेको हो?
त्यो न्यु खोज्ने कुरा मात्रै हो, त्यो त्यस्तो कहाँ हुन्छ? अरू नेता शिवपुरीमा बस्या भन्ने कुरा त उहाँहरू सुरक्षाको लागि बस्या हो। त्यसलाई सेनाले कब्जा गरे, अपहरण गरे भन्ने अर्थ लाग्छ, लाग्दैन नि भन्ने।
होइन, राष्ट्रपतिको किन सम्बोधन आएन? खालि सेना नै प्रभावी भयो।
किन उहाँले पहिलो उसमा गर्नु भएन? आउँछ नि, आउँछ, राष्ट्रपतिले गर्नुहुन्छ। मलाई लाग्छ त्यस्तो समस्यामा कहीँ पनि देख्दिनँ मैले चाहिँ। अब मैले त्यो फेरि सस्तो कुरा किन गर्ने, हामी छौँ त, सम्पर्कमा छौँ त्यस्तो।
यो कुराकानी पश्चात त तपाईँ राष्ट्रपति कहाँमा यही अब के गर्ने भनेर कानुनी सल्लाहकै लागि तपाईँ त्यतै जाँदै हुनुहुन्छ नि। मैले भन्नु नहुने कुरा तर भनिदिएँ।
ठिक छ, त्यसरी मैले कहिले पनि मैले यस्तो भेटेँ उसो गरेँ भन्ने मेरो बानी छैन। त्यो उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ। उहाँलाई मलाई लाग्छ आर्मीले केही गर्ने भन्ने कुरा पनि भएन, त्यो कल्पना कुरै नै भएन नि भन्ने।
देश चलिरहेको बेलामा त उहाँले उहाँकै हटका कारणले 3-4 घण्टा ढिलो भयो सेना सडकमा आउन भनेपछि अब यो त सामान्य अवस्थामा।
सही होइन। राष्ट्रपतिजी एउटा डेमोक्रेटिक भ्यालुलाई बुझ्ने, रुल अफ ललाई बुझ्ने त्यो सुझबुझ भएको मान्छे नै हो नि उहाँ। कमी कमजोरी त हरेक जीवनको पाटोमा हुन्छ होइन। त्यसैले मलाई लाग्छ उहाँले त्यसलाई मजा एउटा सही ढङ्गले नै आफ्नो ड्युटी सम्पादन गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अबको सरकार कसको नेतृत्वमा बन्छ?
अब यो भाइ बहिनीहरूले यो समूहले दिएको नाम अनुसार त सुशीला कार्कीकै देखियो नि, उहाँकै नेतृत्वमा
भोलि बिहानसम्ममा शपथ हुन्छ।
हुनुपर्छ भन्छु म चाहिँ।
के के म्यान्डेट हो त्यो सरकारको?
त्यसमा 3-4वटा म्यान्डेटहरू उल्लेख गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा प्रमुख म्यान्डेट त यो अन्तरिम भएको कारणले गर्दा यसका भूमिकाहरू सीमित नै हुनुपर्छ। संवैधानिक कानुनमा वा संविधानमा त्यो गभर्मेन्टको रिक्तता परिकल्पना गरिएको हुँदैन। त्यो भ्याकुम परिकल्पना नगर्नुपर्ने कारणले गर्दाखेरि त्यो गभर्मेन्टको कन्टिन्युटी छ, सिभिलियन गभर्मेन्टको कन्टिन्युटी छ, संविधानको कन्टिन्युटी छ भन्ने एउटा म्यासेज हो त्यो गभर्मेन्ट भने। एक कार्यकारी शक्तिहरू अन्तरिम सरकारले एकदम सीमित मात्रै प्रयोग गर्छ उसले, किनभने भोलि निर्वाचनबाट आउने सरकार प्रमाणित हुने भावनाले त्यो भोलि आउने सरकारलाई असर हुने खालको, दीर्घकालीन असर गर्ने खालको कुनै पनि निर्णय अन्तरिम सरकारले गर्नु हुँदैन। त्यो मान्यता हुन्छ संविधानमा वा संवैधानिक शास्त्रमा। त्यो कुरा हेक्का गर्नु पर्यो। र प्रमुख रूपमा मेरो विचारमा चाहिँ कानुनी शासनको कुराहरू, सुव्यवस्था ल एन्ड अर्डरको कुराहरू यसमा पर्ने भयो। डे टु डे राज्यका प्रशासन कार्यकारी अधिकारसँग जोडिएका कुराहरू यसमा पर्नुपर्ने भयो। र समय तोकेर यति समयभित्र निर्वाचन गरेर एउटा निर्वाचित एउटा संसदलाई जिम्मेवारी ह्यान्डओभर गर्ने गरी भन्ने यो 4-5वटा त्यो टर्म्स एन्ड रेफरेन्सहरू उल्लेख भएर चाहिँ यो अन्तरिम सरकार गठन हुनुपर्छ। त्यही बमोजिम शपथ हुनुपर्छ। त्यो ठिक हुन्छ,
23 र 24 गतेको त्यो घटना, त्यसका दोषीलाई कारवाही गर्ने म्यान्डेट चाहिँ यो सरकारको हो कि होइन?
त्यो सक्छ उसले। मलाई ठिक सम्झाउनु भयो। र यो म्यान्डेट दिने क्रममा चाहिँ त्यसको छानबिन, ती छानबिनबाट देखेका दोषीलाई कानुन बमोजिम कारवाहीको लागि सिफारिस सम्बन्धित निकायले गर्नु पर्ला, उसले आफै गर्ने होइन। यो एकदम पर्छ, यसमा
उसले गर्ने पनि होइन। उसको म्यान्डेट के हो भने उसको अग्रसरतामा एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग बन्छ,
हुनैपर्छ। आज हामीले बोलेका तमाम विषय जति पनि छन् यससँग जोडेको छ उसले गर्न पाउनु, नभए त पछि त गर्ने भन्ने कुरै हुँदैन नि। ठिक पोइन्ट यहाँले सम्झाउनु भयो, त्यो पनि यो टिओआरमा रहनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
अब क्रमशः यसका अब आजका लागि सबभन्दा महत्त्वपूर्ण र नयाँ स्टेक होल्डर, नयाँ पुस्ता, जेनजी भनिने नयाँ पुस्तालाई तपाईँको के छ सुझाव?
जेनजीलाई यहाँहरूले गरेको साहस, यहाँहरूको एउटा राजनीतिक चेत जुन यो युवाहरूसँग छैन भन्ने गरेको थियो, देखाइदिनु उहाँहरूले। र कुनै शक्तिले गर्न नसक्ने काम वा नगरेको काम यहाँहरूले देखाइदिनु भयो, यसको लागि म तपाईँहरूलाई ह्याट्सअप गर्न चाहन्छु। एक तर दुई, भाइ बहिनीहरूले सम्झिनु पर्यो यो देशको भू राजनीति एकदमै जटिल र धेरै खतरनाक छ, संवेदनशील छ। र यहाँ जस्तो पनि हत्कण्डाहरू, जस्तो पनि खेलहरू यहाँ प्लेयरहरूले गर्न सक्छ यहाँ, त्यसमा यहाँहरू सावधान भइदिनु होला। र विदेशी यहाँ एउटा स्टेक होल्डर छैन, यहाँ धेरै मल्टी स्टेक होल्डरहरू छन्, यहाँ मल्टी प्लेयरहरू छन् यो देशमा। उनीहरूले तपाईँहरूलाई वा हामीलाई एउटा मिन्स बनाएर, माध्यम बनाएर आफ्नो स्वार्थहरू उनले सिद्ध गर्न खोज्ने प्रयास गर्नेछन्। त्योबाट तपाईँहरू बचिदिनु होला। दुई, तेस्रो, तपाईँहरूको बिचमा स्पिड आउनु भएन, किनभने यहाँहरूले कुनै पनि स्वार्थको लागि यो गर्नुभएको होइन। केवल आफ्नो पुस्ता, यो देशको भविष्य आफ्नो आफ्नो भविष्यमाथिका यहाँहरूका ग्रिभान्सहरू हुन्, यी सरकारहरू हुन्। त्यसैले स्वार्थ यहाँहरूको नभए तपाईँ लड्नुपर्ने स्पिरिट हुनुपर्ने कुनै पनि कारण छैन, त्यसमा क्लियर भइदिनु होला। अन्तिम सरकारमा जो नामहरू पठाउनुहुन्छ प्रधानमन्त्री प्लस वा अध्यक्ष पछाडिका एकदमै फेयर मेरिट भएका मान्छेहरूलाई पठाउने प्रयास गर्नुहोला। त्यो सङ्ख्या 7 जनाभन्दा बढी नहोस् मेरो सल्लाह चाहिँ, त्यति भए पुग्छ अहिले अन्तिममा, नभए 5 जना भए पनि पुग्छ वा 7 जना, छोटो नम्बर यहाँहरूले गर्नुहोला। र अरू सबै स्टेक होल्डरसँग पनि तपाईँहरू कनेक्टमा हुनुहोला। अब दलहरूलाई निषेध गर्ने पनि सोच नराख्नुहोला, त्यसले नेपालको लागि हित गर्दैन, दलहरूलाई सम्मान गर्नुपर्छ। खराब प्रवृत्तिको बारेमा यहाँहरू जुधेर जहिले पनि लाग्नुला, हाम्रो साथ हुनेछ। र कानुन र संविधानलाई चाहिँ हामीले मान्नुपर्छ र नेपालको यो भू राजनीतिमा भएको चिजलाई हामीले फालेर हामी शून्यमा गएर सुरु गरौँ भन्यो भने हामी फेरि कहीँको रहँदैनौँ, त्यो हामी ख्याल गरौँला। त्यसैले यहाँहरूको खबरदारी अन्तिम सरकार गठन भएर नयाँ निर्वाचन भएर नयाँ निर्वाचनमा त्यो हामीले छान्ने व्यक्तिसम्मको यहाँहरू खबरदारी कम्तीमा हुनु पर्यो। त्यसपछि पनि यहाँहरू खबरदारी भइरहेको राजनीतिमा आउनु चाहने आउनु, त्यसमा स्वागत छ। तर त्यतिन्जेलको यहाँले खबरदारी गर्नु हो भने अन्तिम सरकार पनि सफल हुन्छ र नयाँ हुने निर्वाचनमा चाहिँ सही व्यक्तिको छनौट गर्न पनि हामीले चाहिँ मद्दत गर्छौँ
दलहरूलाई।
तर कसैको प्रयोग भएर कसैको गोटी हुने काम कृपया नगर्नुहोला, त्यो प्रयास चाहिँ यहाँ गरिनेछ, त्योबाट बस्नुहोला।
कसको सल्लाह लिने कसको नलिने, को मान्छे जमिनमा टेकेको छ र को जमिनभन्दा बाहिरको मान्छे हो चिन्न सक्नु पर्यो।
र अब एउटा मैले अब हुन सक्ने एउटा सम्भावित एउटा इमिडिएट मैले खेल के देखिरहेको छु भने अन्तिम सरकार भइसकेपछि संविधानमा केही हेरफेर गराएर कार्यकारी एउटा प्रमुख वा राष्ट्रपति उसको व्यवस्थालाई अगाडि बढाउँ कि भन्ने कुरा आउन सक्छ। अब त्यो विषय केही पनि होइन भन्ने कुरा त होइन, तर नेपालको
त्यो विषय यिनै युवा पुस्ताका विभिन्न उसमा सिफारिसमा आछन्, तर उनीहरूको होइन, त्यो अरू मार्फत आएको।
तर नेपालको कन्टेक्स्टमा त्यो अहिले गर्ने बेला भएको छैन भन्छु म। अब यसले जसलाई असर गरोस् म क्षमा चाहन्छु, मेरो लागि देश ठुलो हुन्छ। त्यो बाटोमा अहिले हामी गयौँ भने हामीलाई अर्को फेरि बुमराङ हुनसक्छ। अहिले
दलहरूलाई के सुझाव छ?
दलहरूलाई मेरो सुझाव छ, तपाईँहरूलाई निषेध गर्ने कसैले भनेको छैन, यो भाइ बहिनीहरूले भनेको पनि छैन, हामी दलमा नलागे मान्छेले पनि कहिले हामीले भनेको छैनौँ। बरु तपाईँहरूले हामीलाई निषेध गर्ने भन्नुभएको छ। दलमा नभएको व्यक्तिलाई तपाईँहरूले अपहेलना गर्नुहुन्छ, पढ्ने लेख्ने मान्छेलाई तपाईँले अपहेलना गर्नुहुन्छ, इन्डिपेन्डेन्ट नागरिकलाई तपाईँले अपहेलना गर्नुहुन्छ। त्यसको बावजुद पनि तपाईँलाई हामीले सम्मान गरेका कारणले गर्दाखेरि मेरो उहाँहरूलाई विनम्र अनुरोध छ, यो भाइ बहिनीहरूको विरुद्धमा प्रतिरोधमा आफ्नो कार्यकर्तालाई उठाउने काम चाहिँ अहिले नगर्नुहोस्। सडकमा तपाईँका कार्यकर्ताहरूलाई कृपया जुलुसमा उठाएर नाराबाजी गर्न नगराउनुहोस्। यो एकदमै एकदमै संयम हुने यो समय हो। सानो संयमता, सानो गल्तीले पनि देश धेरै ठुलो भयावह गृहयुद्धसम्म जान सक्ने भएको कारणले गर्दाखेरि मेरो अनुरोध छ, तपाईँहरू नै आउने हो भोलि। त्यसैले यति ठुलो यति छिटो यो 2 दिनमै धैर्यता गुमाएर सडकमा जुलुस निकाल्ने काम गर्नुहोस्। म अघि भने मैले कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले पचासौँ वर्ष हामीले धैर्यता राखेर पर्ख्यौँ, कम्तीमा 5 महिना 6 महिना त धैर्यता राखिदिनुहोस् तपाईँहरूले। यो मेरो दलहरूलाई आग्रह छ।
राष्ट्रपतिलाई?
राष्ट्रपतिलाई अब बचेकोमा एउटा सिभिलियन वा हिजोको पार्लियामेन्टको लेगेसीको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँ धेरै सुझबुझ भएर गर्नुहोस्। र अहिले पनि राष्ट्रपति लागेको एउटा आरोप पनि के हो भने उहाँ आवश्यकताभन्दा बढी दलप्रति टिल्टेड हुनुहुन्छ भन्ने सुन्नुहुन्छ, त्यो अब उहाँले गर्न छोड्नुपर्छ। यदि हो भने मलाई थाहा छैन। अब अहिलेको म्यान्डेटलाई राष्ट्रपतिले स्वीकार्नुपर्छ, जनताको म्यान्डेट हो। राष्ट्रपतिज्यू राष्ट्रपति बनेको पनि जनताको म्यान्डेटले हो। त्यो हाउस भनेको जनता थियो त्यति बेला, अहिले पनि हाउस भनेको जनताको हो। त्यसैले उहाँले यो म्यान्डेटलाई स्वीकार्ने, सुरक्षा निकायसँग नजिक भएर काम गर्ने, अनि यताको कुरा दलतिर, दलको कुरा यतातिर गरेर फेरि बिचमा फाटो ल्याउने काममा हामी प्रयोग भयो भने चाहिँ त्यो राम्रो हुँदैन। राष्ट्रपतिलाई मेरो सुझाव छ।
अदालतलाई
अदालतलाई
त्यो किन सोध्या भने अब किनभने यो संविधानमा टेकिन्छ पनि टेकिँदैन पनि।
होइन, आवश्यक छ, होइन, ठिक गर्नुभएको छ। अदालतमाथि जुन आगो लगाइयो, मैले भनिहालेँ, म एउटा अदालतमा काम गर्ने कानुनको विद्यार्थीको लागि अब कति पीडा भएको थियो मैले वर्णन गर्न सक्दैन। तर यसपालिको प्रश्न देखिने गरी अदालतप्रति पनि थियो र छ, केवल नेताहरूमाथि थिएन र युवाहरूले अदालतको नामै लिएर कतिपय व्यक्तिको नाम लिएर प्रश्नहरू उठाए। मलाई लाग्छ अब पनि अदालतमा सुधार भएन, अदालत सचिएन भने चाहिँ त्यो धेरै ठुलो विडम्बना देशको लागि, लोकतन्त्रको लागि र संविधानवादको लागि हुनेछ। त्यो कुरा अदालतका पदाधिकारीहरू हामी सबै यसमा बार बेन्च दुइटै पर्छ, यसमा एउटा मात्रै भन्ने कुरा होइन। त्यो उहाँहरूले ख्याल गरिदिनु पर्यो, किनभने अदालतमा भएका समस्याहरू, व्यथित अनियमितताहरू त्यो साँचो कुरा हो। अदालतले गरेको स्वयं अध्ययनको प्रतिवेदनले भनेको कुरा हो। सेवाग्राहीहरूलाई सोध्नु, सेवाग्राहीहरू आज सन्तुष्ट हुनुहुन्न। उहाँहरूले भनेका पीडाहरू त्यो वर्णन गर्न साध्य छैन, त्यस्तो खालको छ। अब यो सबै सच्चिने, सबै सुध्रिने र एकदम नयाँ तरिकाले अगाडि बढ्ने मन लाग्छ यो अवसर भावनाले त्यो चिज आत्मसात गरौँ भन्ने मेरो आग्रह छ। सेनालाई, सेनाको जुन एउटा गौरवपूर्ण इतिहास छ, सेनालाई नेपालीले सधैँ विश्वास गरेको छन्। त्यो दुईवटा हुन्छन् विरोधी, त्यसलाई अन्यथा मान्नु हुँदैन। एउटा ट्रस्टेड इन्स्टिट्युसन हो। त्यसको पछाडिको कारण के हो भने कि युनिफर्ममा मिलिट्री हुँदा हुँदै पनि त्यसको नेचर भनेको सिभिलियन छ। नेपाल आर्मीको चाहिँ जनतासँग नजिक छ ऊ, र त्यो क्यारेक्टर, त्यो गुण यदि सेनाले गुमाएर उसमा महत्वाकांक्षी उसले अगाडि बढायो भने सेना सेना नरहने भावनाले त्यो महत्वाकांक्षी एउटा सिभिलियन रुलको एम्बिटभन्दा बाहिरको महत्वाकांक्षी सेनाले नराखोस्, राख्नु हुँदैन भन्ने चाहिँ मेरो हम्बल रिक्वेस्ट छ सेनालाई पनि।
नियन्त्रित अस्थिरता चाहने देशभित्र र बाहिरकाहरूलाई,
यो शब्द तपाईँ र मैले पहिलो पटक प्रयोग गरेको हुँ। यद्यपि तपाईँ र मलाई कसैले कहिले साइट नगरेर अरूले लेखे केही भएन यसको अर्थ।
हामीले 15 वर्ष अगाडि प्रयोग गरेको एभिन्युज टिभीमा।
प्रयोग गरेको हो, यही त्यही थियो सम्भवतः पहिलो, त्योभन्दा पहिले अरूले प्रयोग गरेर देखिँदैन। अब त्यो अस्थिरता चाहनेहरूले पनि बुझुन् कि जति टुटफुट जस्तो विभाजित भयो जस्तो देखे पनि नेपालीहरू फेरि पढ्दाखेरि एक ठाउँमा आउँछन्। दुनियाँको यहाँले इतिहासहरू, द्वन्द्वको, यस्तो टर्मोइलको यहाँले घटनाहरू हेर्नु हो भने अघिल्लो दिन जलेको देश समाज भोलिपल्ट शान्त बनेका दृष्टान्त दुनियाँमा देखिँदैन कि। यो यहाँ मात्रै हामी मात्रै सम्भव छ भने 24 गते सिङ्गो देश चल्यो, तर आज 25-26 तपाईँ यसमा हेर्नु हो भने लगभग लगभग नेपालीहरू म त्यो संयमता नर्मल आइसकेका हुनाले तपाईँहरूले नियन्त्रित अस्थिरता खोजेर जे प्राप्ति गर्न खोज्नुभयो भने पनि यहाँहरूले खोजेका चिजहरू अलिअलि यहाँहरूले पाउनुभयो होला, पुरै चाहिँ पाउनु। त्यसैले मलाई लाग्छ नेपाललाई शान्त स्टेबल रहन दिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ।
आजलाई पदाधिकारीका दृष्टिकोणले 753 मध्ये एउटा नगरपालिकाको, एउटा महानगरको मेयर हो बालेन शाह। तर त्यो चाहिँ प्राविधिक कुरा हो। तर डिफ्याक्टो कुरा गर्दा यो जेनजीकोदेखि लिएर सबैको उहाँले मानिदिएको भए आजको चुनावी सरकारको प्रमुख बालेनजी हुनुहुन्थ्यो। बालेनजीलाई के सुझाव छ?
होइन, उहाँले राजनीति बुझ्या जस्तो लाग्छ मलाई। अब अहिले यसपालि अन्तरिम सरकारको प्रधानमन्त्री वा प्रमुख भएर उहाँ आउनु भएको भए उहाँलाई एउटा बेफाइदा के हुन्थ्यो भने अन्तरिम सरकारमा बसेर अब हुने नयाँ निर्वाचनमा भाग लिन उहाँलाई नैतिक रूपमा, पोलिटिकल रूपमा मिल्दैन थियो। जस्तो अरू सामान्य अवस्थामा मन्त्रीहरू चुनावमा भाग लिन्छन्, त्यो फरक कुरा हो। तर यो गभर्मेन्ट भनेको त यो केयरटेकर, एन्ट्रिम र चुनावी गभर्मेन्ट नै हो नि। चुनावी गभर्मेन्टमै बसेर म चुनावमा भाग लिन्छु भन्ने कुरा सायद त्यो शोभायमान हुँदैन थियो। त्यो भएर उहाँ यसमा नबसे जस्तो लाग्छ मलाई। र उहाँको महत्त्वाकांक्षा उहाँले राख्न पाउनुहुन्छ, उहाँलाई त्यो सबै राइट छ। सायद अब हुने चुनावमा उहाँ कुनै दल मार्फत चाहिँ निर्वाचनमा भाग लिने सायद त्यो उहाँको तयारी हुनसक्छ। त्यो उहाँको कुरा हो, उहाँलाई स्वागत छ, किन उहाँलाई जनताले भनेको छन्, त्यो उहाँको कुरा हो त्यो। तर अहिले नआउनुको पछाडि चाहिँ त्यो कारण जस्तो लाग्छ मलाई।
उहाँलाई सुझाव चाहिँ उहाँका कुन विशेषता सुधार्नु पर्यो?
उहाँको सुझाव मलाई के लाग्छ भने उहाँसँग एउटा आँट पनि छ, जोस छ, सोच पनि छ, होइन। महानगरलाई उहाँले केही गर्नु पनि खोज्नुभयो, हामी महानगरवासी पनि हौँ। र सबभन्दा ठुलो कुरा उहाँसँग एउटा ठुलो युवाको स्ट्रेन्थ छ। तर मेरो उहाँलाई एउटा हम्बल रिक्वेस्ट छ कि कृपया त्यो युवाको यहाँप्रतिको विश्वास र त्यो स्ट्रेन्थलाई, त्यो सम्मानलाई तपाईँले बिट्रे काम चाहिँ गर्न गरिदिनु होला, होइन। जस्तो कहिलेकाहीँ उहाँको अभिव्यक्तिहरू आउँछन् नि, त्यो मलाई लाग्छ त्यो शोभायमान हुँदैन। जस्तो अस्ति प्रधानमन्त्रीकै जति बेला हुनुहुन्थ्यो उहाँको बारेमा जुन आयो एउटा अभिव्यक्ति, होइन, सिंहदरबारको बारेमा आयो, त्यस्तो चाहिँ कसैले पनि गर्नु हुँदैन। उहाँ त चाहिँ जिम्मेवारी बस्ने मान्छे हो, होइन। भोलि उहाँलाई त जनताले, युवाहरूले धेरै ठुलो अपेक्षा राखेका छन्।
युवादेखि वृद्धसम्मले अहिले त
त्यो पार्टमा उहाँले ख्याल गरिदिने कि भन्ने कुरा होइन। त्यो मेरो निजी कुरा भन्न पाइँदैन के। सार्वजनिक पदमा बसिसकेपछि, सार्वजनिक जीवन बिताइसकेपछि तपाईँ मैले सार्वजनिक पदमा तपाईँ र म त कहिले पनि छैनौँ नि त। तर हामी हरेक चिज एका राख्छौँ त, हामीले खाँदा बस्दा उठ्दा समाजलाई त्यसले नकारात्मक असर नपरोस् भन्ने त हो नि। कसलाई नाङ्गै हिँड्ने मन लाग्दो हो, तर हिँडिँदैन नि त भने उदाहरणलाई लिबर्टी फ्रिडम भनेर मिल्दैन नि। यो कुराहरू ख्याल गर्नुपर्छ। अर्को एउटा कुरा के म भन्न चाहन्छु भने अहिलेको यसमा अब राजनीतिक रूपमा अब अरू दललाई घाटा फाइदा भन्ने कुरा चाहिँ होइन होइन। जस्तो अबको लडाइँ नयाँ पुराना दलहरू पनि भए, अब नयाँ दलहरू पनि सम्भावना धेरै आउने सम्भावना चाहिँ म देख्छु नयाँ शक्तिहरू चाहिँ अब चुनावमा चाहिँ, यति भनौँ यसलाई।
विचार निर्माण गर्ने तपाईँहरू जस्ता पत्रकार, के अरे वकिल, हामी जस्ता पत्रकार, अरू विभिन्न विचार निर्माण गर्नेहरू हुन्छन् नि। हामीले बाठो भयो भने राम्रो, अति बाठो भयो भने त्यो फेरि आत्मघाती हुन्छ। हामी जस्ता तथाकथित बौद्धिक र स्वनाम धन्यहरूलाई चाहिँ सुझाव के छ?
होइन, यसमा एउटा कुरा कहिलेकाहीँ तपाईँ हामीलाई पनि हामी बोलेको छ, लेखेको छ, तर सुनाइ नहुँदाखेरि कहिलेकाहीँ खिन्नता पनि मनमा आउँथ्यो नि निजी जीवनमा। यो बोल्नुको के अर्थ छ र लेख्नुको के अर्थ छ र, बेकार हो। कहिलेकाहीँ परिवारका मान्छेले पनि भन्छन् नि, तपाईँ आखिर बोलेर लेखेर के भएर भन्ने कुराहरू। तर त्यो चिज चाहिँ त्यस्तो गर्नुको पछाडिको के अर्थ हुँदो रहेछ भन्ने कुरा त अहिले पनि प्रमाणित भयो नि। यो जेन्जीका भाइ बहिनीहरूमा यो सोच, यो चेत आउनुमा तपाईँ र म जस्ताहरूले निरन्तर रूपमा लेखेको, बोलेको, विचार निर्माणको लागि गरेको कन्ट्रिब्युसन के यसमा कहीँ कनेक्ट छैन र? हेर्नु कति ठुलो तागत हुँदो रहेछ नि। तपाईँले पनि त्यही भन्नुहुन्थ्यो, मैले पनि त्यही भन्थेँ। हामी बारम्बार तपाईँले मैले भन्ने गरेका छौँ कि प्रश्नहरू गर्न नछोड्नु भनेर।
तर त्यो रचनात्मक र सृजनात्मक प्रश्न हुनु पर्यो।
म भन्छु त्यो पार्टमा चाहिँ त्यसले गर्दाखेरि यसको तागत चाहिँ हुँदो रहेछ। हेर्नुहोस् है, अब यो आजको यो युवाहरूको यो सफलता, उहाँहरूको यो यस अदम्य साहसको पछाडि, यो सोचको पछाडि तपाईँ हामी जस्ताहरू सबै भनौँ, हामी मात्रै कुरा मैले यहाँ गरेँ होइन, कृपया ले निरन्तर रूपमा कति जोखिम थियो होला भनौँ न। यति असहिष्णु दलहरू, क्रूर भन्दा पनि हुन्छ कतिपय नेताहरूलाई चाहिँ, उनीहरूसँग न्यु खोज्नु, उनीहरूका बारेमा आलोचना गर्नु। तर अब त हामी त माओवादीको त्यति बेला
सत्तासीन भएका बेलामा न्यु खोज्थ्यौँ उनीहरूसँग, जनताका तर्फबाट, जनताका लागि।
जति बेला यो देशमा यो वन जङ्गलका झारपात पनि माओवादी छन् कि जस्तो थियो नि माओवादी, त्यति बेला पनि हामी उहाँहरूको आलोचना गर्थ्यौँ त्यो भने। तर त्यसको अर्थ एउटा कहाँनिर रह्यो भने कि त्यसले कहीँ न कहीँ समाजलाई भाइब्रेन्ट र जीवन्त बनाउँदो, जिउँदो बनाउँदो रहेछ भन्ने कुरा प्रमाणित हो। तर यहाँले भनेकोसँग म सहमत छु। हाम्रो अभिव्यक्तिहरू जिम्मेवार, रेस्पोन्सिबल हुनुपर्छ। खालि एउटा भड्काउ खालको भयो भने चाहिँ त्यसले मद्दत गर्दैन। त्यो म बिल्कुल सहमत छु।
सामाजिक सञ्जालमा अहिले त्यो भड्काउपन आज बिहानदेखि आउन थालिसके।
सुरु भयो, यसले राम्रो हुँदैन। हेर्नु, जस्तो अब यो कहिले तराई लिन्छु भन्यो, कहिले के भन्यो भन्ने खालको जिम्मेवार मान्छेले मैले त्यो पोस्ट सेयर गरेको मैले देखेँ। त्यसो गर्ने होइन भने अहिले त संयमता अपनाउने हो नि यसमा।
अहिले त यो जेन्जीवालाहरूलाई के भनेर खिसिट्याउरी गर्दैछन् भने कालिज मार्न हिँडेको बाघ हात पर्यो अब के गर्ने भन्ने, अथवा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश। तिनीहरूलाई अवमूल्यन गर्ने नै होइन नि।
त्यो उहाँहरूको निजी कुराहरू भने अवमूल्यन गर्ने, उहाँहरूको विचार एक्लै एक्लै लडाइँको विषय हो र यो, त्यस्तो भन्न पाइन्छ? के कुरा गरे भने ठिक छ, त्यो दिनको आह्वान उहाँहरूले गर्नुभयो, यो हामी सबैको साझा जिम्मेवारी होइन। अनि यी केटाकेटी एक्लै हुन्, यिनीहरूले गरे हुन्, जे गरे गर्छन् भने हामी रमिति बन्ने हो र? यसको हिस्सा त हामी पनि हो नि भने। त्यो एकदम गलत हो, त्यो अपमानजनक कुरा हो, त्यो राष्ट्रघाती कुरा हो, गलत कुरा हो, त्यस्तो कृपया गर्नुहुन्न। यो जेन्जीसँग जोडिएका सबै नजोडिएका सबै भाइ बहिनीहरूसँगको यो इस्यु, यो मुद्दा हामी सबैको साझा मुद्दा। के यो प्रत्येक नेपालीको मनमा यो कुरा लागेको थिएन? यी दल, यी खास केही नेताहरूको निकट रहेका कि लम्पट कार्यकर्ता, यी व्यक्तिहरू जसले मजमस्ती गरेका थिए, त्यो पार्टीभित्रका पनि सबै होइन प्लिज। पार्टीभित्र हजारौँ लाखौँ इमान्दार कार्यकर्ताहरू थिए, छन् नि भने थोरै ह्यान्डफुल त्यो केही व्यक्तिहरूले मौजमस्ती गरेकादेखि बाहेक बाँकी त सबैको मनमा उठाए यही प्रश्न त थियो नि भने। अनि त्यो चिजलाई उहाँहरूले उजागर गर्दै एउटा परिणाम दिइसकेपछि तैँले गर्न कसरी गर्छस् म हेर्छु भन्ने जस्तो कुरा कृपया होइन। उहाँहरूलाई हामीले सबैले साथ दिनुपर्छ, हामी सबैको साझा कुराहरू हो र दलले पनि साथ दिनुपर्छ कि मैले आज मलाई बडो बडो दुःख के लाग्यो भने दलले यति छिटो त्यो आफ्नो कार्यकर्तालाई सडकमा उतारेर नारा लगाउन किन पठाउनु भने त्यस्तो गर्नु हुँदैन। त्यो त उहाँहरूकै घरको परिवारको भाइ बहिनीहरू हो नि त उहाँ भने, उहाँहरूको बाबुआमा सबै कोही काङ्ग्रेस, कोही कम्युनिस्ट, कोही के होला, कोही इन्डिपेन्डेन्ट होला नि।
देश विदेशमा भएका आशा, आशंका, त्रास र एउटा समग्रमा भन्ने हो भने नेपाल सुध्रियोस् भनेर हेर्नेहरू, जसको कुनै सरोकार छैन, राजनीति गर्नु परेको छैन, सङ्गठन छैन, तर एउटा सकेसम्म नयाँ कुरा होस् भनेर आशा राख्नेहरूलाई त्यो आशाको दियो ननिभोस् भन्नका लागि उहाँहरूलाई चाहिँ सुझाव।
अनि उहाँहरूलाई त्यो आशा त उहाँहरूले कृपया राखिदिइराख्नुहोस्, त्यसलाई मद्दत पनि गर्नुहोस्। गर्नुभएको छ विदेशमा बस्ने एउटा हाम्रो डायस्पोराले नगरे भन्ने होइन। हामीलाई दुख्दाखेरि देशमा केही घटनाहरू हुँदाखेरि उहाँहरूले आफ्नो कन्सर्नहरू जनाउनुहुन्छ, तर त्यो पनि अघि यहाँले भन्नुभयो जस्तो त्यो रचनात्मक होस् भन्ने म चाहन्छु। त्यो विभाजित चाहिँ नहोस् के। त्यो सात समुद्र पारी गरे पनि हाम्रो नेपालीको व्यवहार छ नि त, काङ्ग्रेस म कम्युनिस्ट
हिजो दलले जसरी निषेध गरे, विभाजन गरे, अब तिनीहरूलाई फेरि निषेध गर्नुहुन्न, कसैलाई पनि निषेध गर्नुहुन्न। अबको कुनै पनि कुरा सर्वदलीय नभएर सर्वपक्षीय हुनु पर्यो।
बस मलाई लाग्छ आजको एक मात्र गुरु मन्त्र वा एक मात्र एउटा निष्कर्ष चाहिँ त्यही नै हो। यो लिभ एन्ड let live भन्छ नि तपाईँको कोएक्जिस्टेन्स, सहअस्तित्व, त्यो राष्ट्रको नीति पनि त्यही छ हाम्रो, हामी जनताको पनि त्यो हुनुपर्छ। लेट र let live अर्थात् त्यो सहअस्तित्वको उसमा यहाँले सही शब्द प्रयोग गर्नुभयो, सर्वपक्षीय उसमा जाने ठिक छ। त्यो सर्वपक्षीय भन्नुको अर्थ त्यो अङ्क जोड्दाखेरि एउटा दुईवटा त्यो कुरा गरे होइन, त्यो नै मलाई लाग्छ आजको आवश्यकता हो।
भ्यागुत्ताको धार्नी नहोस्,
अब यहाँ त कस्तो भइदियो भने अब तैँले अस्ति यसो गरी अब तँलाई म कसरी असफल बनाउँछु, अब त्यो हो भने त त्यो साइकल त कहिले पनि एन्ड हुँदैन नि त। त्यो रूपमा दलहरूले लिनु भएन कि यो घटना परिघटनालाई। मैले भनिहालेँ त, त्यति बेला उहाँहरूका घरहरू परिवारमाथि भएका ती जघन्य जुन अपराध घटनाहरू त्यसको छानबिन गरौँ, दोषीलाई कानुनको दायरामा ल्याउँ, त्यो बिल्कुल जायज कुरा हो त्यो, त्यसलाई त्यतिकै नछोडिदियो, त्यसमा त म सहमत छु।
यो समयका दृष्टिकोणले पनि र सबैको अपेक्षाका दृष्टिकोणले पनि यो 1-1.5 घण्टाको कुराकानी भनेको चाहिँ हामीले संयमित भएर गरिएको र तपाईँ संवैधानिक कानुनको मात्रै होइन, राजनीतिक रूपमा पनि आशा गरिएको, राजनीतिक रूपमा, तर तपाईँले अस्वीकार गरिसक्नुभयो। त्यसैले गर्दाखेरि यसलाई म संक्षेपीकरण गर्छु है त। एउटा त यो काहीँ न काहीँ संविधानमा टेकेर अगाडि बढ्नुपर्छ, तर संविधानले काहीँ ठाउँ दिएको छैन। त्यसैले राष्ट्रपतिको एउटा त्यस्तो विशेष सङ्कटकालीन अधिकारबाट यो गर्नु पर्यो।
सङ्कटकालीन होइन, विशेष अधिकार भन्ने इमर्जेन्सी लाइट
हो, विशेष हो, विशेष अधिकारबाट गर्नु पर्यो। र अब बन्ने चुनावी सरकार फेरि संविधानमा टेक्छु भनेर दलबाट ल्याउनु हुँदैन, त्यो आन्दोलनको म्यान्डेट थिएन।
दल
र एकैपटकमा संसद र के अरे संविधान दुइटै बच्न सक्दैन। तपाईँलाई संविधान बचाउने हो भने संसद विघटन गर्नुपर्छ, तर त्यो विघटन भनेको चुनाव घोषणा गरेपछि हो, त्यो स्वाभाविकता हो। र सेना, हाम्रो सेना कहिले पनि नागरिक नियन्त्रण र नागरिकको इच्छाभन्दा बाहिर छैन। त्यसैले सेनालाई सन्देहको नजरले नहेरौँ। नागरिक सरकार नै थियो, छ र आज पनि नागरिकको प्रतिनिधिको रूपमा राष्ट्रपति हुनुहुन्छ। हामी आशा, अपेक्षा र उज्यालोको कुरा गरौँ, निराशा र कुण्ठाको होइन। जति भत्कायौँ बिगार्यौँ त्योभन्दा चाँडो हामीले रचनात्मक रूपमा बनाउन सक्छौँ।
बिल्कुल यही थियो मेरो विचार, यहाँले त्यसलाई बडो राइटली संश्लेषण गरिदिनु भयो, पर्फेक्ट। यही म्यासेज हो र प्रतिशोध र बदलामा चाहिँ हामी जानु भएन।
हस्, हामीले यही विषयमा यसरी गिजोलिएर फेरि कुरा गर्नु नपरोस्।
धेरै धन्यवाद।
सङ्घीय पछाडि कसरी अगाडि बढ्छ फेरि अर्को संवाद गरौँला।
हस्,
समय संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।